हिजो अफिस किन नआएको तिमी? कहाँ गएको थियौ? हिजो म कपाल काट्न गएको थिएँ बस। अनि अफिस टाइममा कपाल काट्न जाने हो त? कपाल पनि अफिस टाइममै बढेको थियो नि त, त्यसैले अफिस टाइममै कपाल काट्न आएको। अनि कपाल त घरमा पनि त बढेको थियो होला होइन र? जति कपाल अफिस टाइममा बढेको थियो त्यति कपाल मात्र काटेर आएको। ए तँ बढ्ता भएको होइन? काम गर्न मन छैन भने जाँदा हुन्छ काम छोडेर, बुझिस्? गर्नु छैन मलाई पनि यस्तो जागिर सागिर। काम भनी गधालाई गराए जस्तै गराउँछौ, अनि पैसा दिने बेला चाहिँ कमिलालाई दिए जति दिन्छौ। जान त जा, पछि भोक भोकै मर्न लागेपछि आउलास् नि फेरि मेरो कम्पनीमा काम माग्दै केही महिनापछि। हे भगवान, फेरि आज पनि मेरो घरको बाहिर हगेर गएछ यसले। हेलो, ओइ साले गधा कुकुर, तेरो घरमा टोइलेट छैन? तँ एक महिनादेखि बिहानै बिहान आएर मेरो घरको ढोकाको अगाडि किन हग्छेस्? तपाईँले मलाई जागिरबाट निकालिदिए पनि म भोक भोकै मरेको छैन, बाँचेकै छु भनेर देखाउनको लागि। बस मेरो घरमा काम पर्यो, मलाई 2 दिनको छुट्टी दिनु पर्यो। के अरे 2 दिनको छुट्टी? घाटो घाटो। अनि तिमी छुट्टीमा गयो भने यहाँ काम कसले गर्छ? यहाँ अफिसमा काम गर्ने भनेको तिमी मात्र त हो नि, बाँकी त खालि त्यत्तिकै टाइम पास गर्न आउँछन्। ए हो बस, त्यसो भए मेरो स्यालेरी बढाइदिनु नि त बस। के अरे स्यालेरी बढाइदिनु रे? घाटो घाटो। होइन, तिमीले अफिसमा काम नै के गर्छौ र तिम्रो स्यालेरी बढाइदिनु? खालि दिनभर अफिसका अरू स्टाफहरूसँग गफ गरेर बसिरहेको मात्र देख्छु तिमीलाई त म। अनि कामै नगर्ने मान्छेको स्यालेरी कसरी बढाइदिनु?
Oh yes.
वा बस, फेरि नयाँ ब्रान्डेड कार किन्नु भएछ त। बजारमा नयाँ मोडलको कार आएको रहेछ, त्यसैले किनिदिएको नि। मैले पनि यस्तै नयाँ ब्रान्डेड कार किनिदिनु कहिले आउला बस? आउँछ आउँछ। तिमीले अहिलेको जस्तै मन लगाएर घर परिवार माया मारेर छुट्टीको दिनमा पनि अफिस आएर दिन रात मेहनत गरेर काम गर्यो भने अर्को वर्षसम्म योभन्दा पनि अझ राम्रो कार किन्न सक्छु मैले। अनि यहाँ साथीहरू को को हुनुहुन्छ त प्राइभेट कम्पनीमा जब गर्ने? कमेन्टमा भन्नु होला है। अनि भिडियो मन पर्यो भने यो भिडियोलाई डह्रो सेयर गरेर भाइरलै बनाइदिनु न। सेयर गरिदिनु नगरिदिनु के छ र हौ मरिलानु 2 दिने जिन्दगानीमा। प्लिज।